नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कम्युनिस्टहरूको उग्र राष्ट्रवादले कूटनीतिक सम्बन्धमा दरार, सीमा विवाद चुनावी एजेन्डा बन्दा समस्या जहाँको त्यही, ओलीको राष्ट्रवादी चरित्र देखाउने दाँत मात्रै।
प्रहरीको अपरेसन फितलो भन्दा देशभर मौलायो गुण्डागर्दी, धम्की र फिरौतीले व्यवसायी आजित, राजनीतिक संरक्षणका कारण आरोपीले कानुनी उन्मुक्ति पाउँदै।
बजेटमाथिको छलफलमा मन्त्रीहरू नै गयल, सांसदले नियमापत्ति जनाएपछि कार्यसूची प्रभावित, बाह्य सूचक सुध्रिए पनि आन्तरिक अर्थतन्त्र शिथिल, ढुकुटीमा थुप्रियो 6 खर्ब।
मलावीका उपराष्ट्रपति सहित 10 जना सवार हवाई जहाज दुर्घटना, जहाजमा सवार सबैको मृत्यु, खराब मौसमका कारण दुर्घटना भएको राष्ट्रपति कार्यालयको जानकारी।
र फिफा विश्वकप र एसिया कप छनौट अन्तर्गत आज नेपाल र यमन बीच खेल हुँदै, विश्वकप क्रिकेटमा नेपालले श्रीलङ्का विरुद्ध भोलि बिहान भिड्दै।
प्राइम समाचार अब विस्तारमा। नेपालका कम्युनिस्ट पार्टीहरूले सीमा विवादलाई राजनीतिक मुद्दा बनाउने गरेका छन्, तर यो समस्या समाधान गर्ने बारे भने कुनै पहल हुने गरेको छैन। सीमा विवाद समाधान गर्न कूटनीतिक पहल गर्नुको सट्टा उनीहरूले राजनीतिक स्टन्टबाजी मात्रै गर्ने गरेको आरोप खेप्ने गरेका छन्। 100को नोटमा चुच्चे नक्सा राख्ने सरकारलाई निर्णय गराउन बाध्य पार्ने एमाले अध्यक्ष ओलीले समेत लिपुलेक, लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउन कुनै पहल गरेका छैनन्।
1816को सुगौली सन्धि अनुसार पश्चिम नेपालको काली नदी र त्यस पूर्वको भूभाग नेपालको अभिन्न अङ्ग भएको उल्लेख छ। यसैलाई मध्यनजर राखेर 2077 साल जेठ 7 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नेपालको नयाँ राजनीतिक नक्सा जारी गरेको थियो। यसमा भारतले असन्तुष्टि जनाएको थियो। यो भूमि फिर्ता ल्याउन कूटनीतिक प्रयास थाल्नुको सट्टा गत वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले 100को नोटमा लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेको चुच्चे नक्सा राख्ने निर्णय गरेपछि मित्र राष्ट्र भारत थप असन्तुष्टि बनेको बताइएको छ। भूमि फिर्ता ल्याउन कुनै कूटनीतिक पहल नगरेका एमाले अध्यक्ष ओलीले नेपालको नोटमा चुच्चे नक्सा राख्नुपर्ने बताउने गरेका छन्।
नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश गरायो। सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक नोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ।
कहिले विस्तारवादी त कहिले साम्राज्यवादी भनेर भारतको विरोध गरेर जनतालाई आफ्नो पक्षमा पार्ने गरेका कम्युनिस्ट पार्टीले समस्याको समाधान भन्दा पनि सीमा विवादलाई राजनीतिक मुद्दा बनाउने गरेका छन्। सरकारमा पुगेपछि उनीहरू भूमि फिर्ता ल्याउने बारेमा भने मौन देखिन्छन्। कतिपय सत्तारूढ दलका नेताले नै राजनीतिक अभिष्ट पूरा गर्न एमाले अध्यक्ष ओलीले सीमाको नाममा स्टन्टबाजी मात्र गर्ने गरेको बताउँछन्।
ओलीलाई कसैले राष्ट्रवादी नेता सम्झ्यो भने त्यो भ्रमपूर्ण कुरा मात्रै हो। उसले जे जति काम गर्छ सब स्टन्टको लागि मात्रै गर्छन्। हावा कुरा गर्ने, टुक्का जोड्ने, गफ दिने, यसरी नै उनको पार्टी पनि टिकेको छ, उनी पनि टिकेका छन्। त्यसैले उनी यस्ता कुरा गरेको छन्। अब यसको लागि यदि साँच्चीकै लागेको भए त डिप्लोमेटिक तरिकाले भूमि प्राप्त गर्नुपर्ने त्यो प्रोसेसमा पो छिर्नु पर्थ्यो त। उनकै परराष्ट्र मन्त्री थिए, उनी आफू प्रधानमन्त्री थिए, तर नक्सा मात्रै बनाइदिएर हुन्छ।
अहिले नेपालमा कम्युनिस्टहरूको बाहुल्यता भएको सरकार छ। नेपालको भूमि फिर्ता ल्याउने बारे कुनै कूटनीतिक पहल नगरेको सरकारले कहिले के को नाममा त कहिले के गरेर मित्र राष्ट्रलाई चिड्याउने गरेको छ। नेपालको भूमि फिर्ता गरेर सार्वभौम अधिकार स्थापित नगरेसम्म जुनसुकै राष्ट्रवादी कुरा गरे पनि त्यसको अर्थ नरहने परराष्ट्रका जानकारको भनाइ छ।
उहाँहरू चाहिँ प्रचारमा विश्वास गर्नुहुन्छ, काममा विश्वास गर्नुहुन्न। भ्रमणमा अहिले पनि प्रधानमन्त्री जानुभयो, त्यो विषयमा केही उठाएको छ त? मलाई त थाहा छैन, त्यो कुनै सङ्केत पनि गर्नुभएको छैन। त्यसकारण यो कुरा मात्रै गरेर, ठुल्ठुलो कुरा गरेर मात्रै हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ पूर्ति हुँदैन। त्यसको लागि गम्भीर गृह कार्य गर्नुपर्छ। बढाइ चढाइ कुरा गर्ने, काम चाहिँ नगर्ने जुन प्रवृत्ति छ उहाँहरूको, यो प्रवृत्तिबाट चाहिँ हाम्रो देश बलियो हुँदैन।
1962मा चीनले नेपालको सगरमाथा समेत चीनको भएको दावी गरेको अवस्थामा तत्कालीन प्रधानमन्त्री बीपी कोइरालाले कूटनीतिक माध्यमबाट सगरमाथा नेपालमा रहेको पुष्टि गरेका थिए। त्यसपछि चीन सगरमाथा नेपालको हो भन्न बाध्य भएको थियो। नेपालका अहिलेका शासकहरूले पनि यस्तै गरेर नेपालले सीमा विवाद समाधान र भूमि फिर्ता लिन सक्नुपर्ने होइन र?
नेपालको भूमि खास गरी कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रहरू नेपालका हुन् भन्ने कुरामा एकमत नै छ। अहिले पनि हाम्रो त्यही दृढ मत छ। अब कसरी त्यो प्राप्ति गर्ने भन्ने कुरा चाहिँ दोस्रो पाटो हो। अब आवेगात्मक उत्तेजनात्मक तरिकाले जाने हो भने दुई देशको बिचमा लडाइँ हुन्छ। उनीहरूले पनि आफ्नो निर्वाचनदेखि लिएर बाटोघाटो बनाउनेदेखि लिएर त्यहाँ प्रयोग गर्ने काम गरिरहेका छन्। हामीले हाम्रो भनेका छौँ। अहिलेको बाटो भनेको त्यो हाम्रो भूगोललाई वार्ता, सहमति, संवादको अन्तर्राष्ट्रिय प्रणालीद्वारा निरन्तर विषय उठान गरेर आफ्नो पक्षमा ल्याउन प्रयत्न गर्नु नै अहिलेको आवश्यकता हो।
हाम्रो जमिनमा छिमेकीले यस प्रकारले हस्तक्षेप गर्ने, छिमेकीले यस प्रकारले आफ्नो तरिकाबाट विकास निर्माणको प्रक्रिया अगाडि बढाउने, सेना राख्ने जे छ यो कुरा त राम्रो होइन भनेर पटक पटक बोल्दै आएको विषय हो। बोल्दै आएको विषयलाई राजनीतिक स्टन्ट मात्रै नेपालको तर्फबाट भइरहेको छ भन्ने हिसाबले हामी नेपालीहरूले बुझ्न हुँदैन।
लिपुलेख, लिम्पियाधुरा र कालापानी क्षेत्रलाई प्रयोग गर्ने गरी 2015मा भारत र चीनले व्यापारिक सम्झौता समेत गरेर कारोबार गरिरहेका छन्। मानसरोवर जाने सो क्षेत्रमा भारतका तत्कालीन रक्षा मन्त्री राजनाथ सिंहले सडकको उद्घाटन समेत गरेका थिए। यस्तो अवस्थामा कूटनीतिक माध्यमबाट भूमि फिर्ता ल्याउन कुनै पहल नगर्ने तर राजनीतिक स्वार्थ पूर्ति गर्न विभिन्न बहानामा समय समयमा उठाउने प्रवृत्तिले मुलुकको हित हुन सक्दैन।
प्रहरीले निर्ममतापूर्वक गुण्डागर्दी विरुद्ध एन्काउन्टर र कानुनी कारवाही अघि बढाएपछि राजधानी सहित देशभरका विभिन्न संवेदनशील स्थान शान्त बनेका थिए। तर पछिल्लो एक वर्ष यता प्रहरीको काम कारवाही सुस्त बनेको छ भने गुण्डाहरूको सक्रियता बढेको छ। लुटपाट, कुटपिट, धम्की, हप्ता र फिरौती असुली लगायतका घटना बढ्न थालेका छन्।
पछिल्लो एक वर्ष यता काठमाडौँमा गुण्डाहरू सलबलाउन थालेका छन्। राजधानीमा लुटपाट, धम्की, कुटपिट, फिरौती लगायतका घटनाहरू बढेको पाइएको छ। कुनै समय थियो जति बेला राजधानीसँगै देशका अन्य विभिन्न स्थानमा गुण्डाराज चलिरहेको थियो। प्रहरी गुण्डागर्दी गर्नेहरू विरुद्ध निर्मम भएर प्रस्तुत भएपछि गुण्डागर्दी र यससँग सम्बन्धित घटना सेलाउँदै गएको थियो। दिनेश अधिकारी चरी, कुमार घैटे, चक्रे मिलन, सुजन पौडेल बाहुन्डन जस्ता आपराधिक क्रियाकलापमा संलग्नमाथि प्रहरी निर्मम भएपछि गुण्डागर्दी न्यून जस्तै बनेको थियो। तर पछिल्लो एक वर्ष यता राजधानीमा टोले गुण्डाहरूले सक्रियता बढाउन थालेका छन्। केही महिना अघि मात्रै सानुभाइ भनिने युवराज गुरुङको नेतृत्वको समूहले ठमेलका व्यवसायीहरूमाथि कुटपिट गरेको थियो। ओम्निया क्लबमा कुटपिट मचाएको सानुभाइको गुण्डा समूह पक्राउ परेको थियो। तर थुनामुक्त भएपछि फेरि पनि ठमेल क्षेत्रमा कुटपिट, धम्की लगायत गुण्डागर्दी जन्ने कदम चलेका थिए। प्रहरीले उनलाई पक्राउ गर्न चाहे पनि सानुभाइ हालसम्म फरार नै छन्। काठमाडौँ प्रहरीले केही दिन अघि गुण्डागर्दीको आरोप लागेका दुईजना व्यक्तिलाई पक्राउ गर्यो। उनीहरूले कालीमाटी आसपासमा रहेका व्यवसायीहरूसँग पैसा असुल गर्ने दर धम्की देखाउने गरेको आरोप छ। यी र यस्तै गुण्डागर्दी र सम्बन्धित घटनाको आरोपमा काठमाडौँ प्रहरीले पछिल्लो एक वर्षमा 16 जनालाई नियन्त्रणमा लिएको छ। यो तथ्याङ्कले गुण्डाहरू फेरि सक्रिय हुन थालेको देखिएको छ।
काठमाडौँमा गुन्डै छैन, भएकालाई त त्यतिकै तह लगाइन्छ। गुन्डागर्दीको हिसाब गरेर गुन्डागर्दी भनेको कहाँ चल्छ? जहाँ प्रहरी छैन होला, जहाँ कानुनी शासन छैन होला, त्यहाँ समाजमा चाहिँ त्रसित वातावरण सिर्जना गरेर आफूले आय आर्जन अथवा आपराधिक लाभ लिन खोज्ने यस्ता ग्रुपहरूमध्ये केही ग्रुप त हाम्रा थुनामा पनि छन्। हालसम्म हामीले 16 जना गुन्डाहरूलाई हामीले गुन्डागर्दीमा संलग्न विभिन्न अभद्र व्यवहार लगायत अपहरण, फिरौती यस्ता यस्ता केसहरूमा हामीले मुद्दा चलाइसकेका छौँ भने ती मुद्दा चलेका मान्छेहरूलाई पनि हामी सम्पत्ति शुद्धिकरणतिर लाने कामहरू हामीले गरिरहेका छौँ। गुन्डागर्दीको विषयमा विरुद्धमा हामी काठमाडौँ जिल्ला प्रहरी परिसर निर्मम तरिकाले प्रस्तुत हुन्छ।
शक्ति र पैसाकै लागि राजनीति गर्ने समूहले विभिन्न नाममा समाजमा अराजकता मचाउँदै आएकालाई संरक्षण गर्दै आएका कारण पछिल्लो समय राजधानी लगायत देशभर टोले गुण्डाहरूको बोलबाला छ। आफूलाई कसैले केही गर्न नसक्ने, जे गर्दा पनि मुद्दा मामिला केही नचल्ने र चलेको खण्डमा दलका नेताहरूको संरक्षण रहेको भन्दै दिनदहाडै समाजमा आतंक मच्याउँदै कुटपिटमा समेत गुण्डाहरू संलग्न हुन थालेका छन्। गुण्डाहरूमाथि प्रहरीले धरपकड र इन्काउन्टर गरेपछि केही समय शान्त भएको थियो, तर पछिल्लो समय उनीहरूको सक्रियता बढेको देखिन्छ। यद्यपि गुण्डागर्दीमाथि निर्ममतापूर्वक निगरानी राखिएको प्रहरीले जनाएको छ। प्रहरीले विशेष योजना मार्फत नै उनीहरूमाथि निगरानी गरिरहेको जनाएको छ।
एओआरमा, एरिया अफ रेस्पोन्सिबिलिटीमा त्यस्ता किसिमका सूचनाहरू प्राप्त हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई तत्काल नियन्त्रणमा लिएर प्रचलित कानुन बमोजिम कारवाही गर्ने प्रक्रिया चलिरहेकै छ। प्रहरी कन्ट्रोल रुममा 100 नम्बरमा फोन आएको 3 देखि 5 मिनटभित्रमा यहीँ क्युआरटी पठाउँछौँ, सकेसम्म एकदम नजिकै। क्युआरटीको सँगसँगै अर्को हामीसँग सिआरबी कन्ट्रोल रुम भेहिकल पनि छ, त्यो पनि ब्याकअप भइहाल्छ। स्टेइङ टुगेदर is progress भनेर भन्छन्, त्यो भनेको चाहिँ सँगै बसेर हामी काम गर्दाखेरि अलिकति प्रोग्रेसतिर जान्छ र त्यो प्रोग्रेसबाट छलफल भइसकेर जे क्रक्स निक्लिन्छ त्यो क्रक्सलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन फेजमा लगेर समुदायमै, जनमानसमै, समाजमै लगेर हामीले कार्यान्वयन गर्छौँ।
पछिल्लो 3 वर्षको आसपासमा गुण्डा समूहको उपनाम लिएर राजधानीमा आतंक मचाइएका प्रशस्त घटना छन्। थमेल क्षेत्र गुण्डाहरूको धरपकडले व्यवसाय असुरक्षित बनेको भन्दै व्यवसायीहरूले गुनासो समेत पोख्दै आएका छन्। काठमाडौँको बालाजु, बस पार्क, गोङ्गबु लगायतका क्षेत्रमा पनि टोले गुण्डाहरूको बिगबिगी बढेको गुनासो बढ्न थालेको छ।
यति बेला श्रमाधान रोजगार मेला चलिरहेको छ। सातै प्रदेशमा रोजगार सृजना गर्ने लक्ष्यसहित सरकारले सुरु गरेको मेला आजबाट बागमती प्रदेशमा सुरु भएको छ। बेरोजगारीको समस्या समाधान गर्ने भनिएको मेलाबाट बेरोजगार युवा भने सन्तुष्ट छैनन्।
रोजगारी नभएकाहरूलाई रोजगारी प्रदान गर्ने र विदेश पलायन रोक्ने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 17 गतेबाट श्रमाधान रोजगार मेला सुरु गरेको छ। स्वदेशमा रोजगारी नपाएर विदेश पलायन हुनुपर्ने नेपाली युवाको बाध्यतालाई न्यूनीकरण गर्ने सरकारको लक्ष्य रहेको छ। सरकारले जसरी प्रचार गर्यो त्यसले युवाहरूमा आकर्षित गर्न सफल भयो, तर जब मेलामा पुग्छन् तब रोजगारीको खोजीमा रहेका युवा वर्गहरू निराश हुन्छन्।
मैले चाहिँ एक वर्ष चाहिँ अकाउन्टेन्टको रूपमा रहेर काम गरेको छु। अहिले चाहिँ ब्याङ्किङ सेक्टरमा काम खोज्दै यता आएको थिएँ, तर भेटिएन।
भेट्नुभयो
भ्याकेन्सी नै खुलेको छैन, 2-4 दिन खुल्छ भन्नुभएको छ, अनि भेटिएको चाहिँ छैन।
हजुर, किनकि म्यानेजमेन्ट पढेको हिसाबले नि अब त्यो ब्याङ्कतिर जानुपर्छ भन्ने त्यो हिसाबले नि, तर हेऱ्यो, तर त्यहाँ नाम चाहिँ टिप्यो।
भ्याकेन्सी अनाउन्स भएर
हजुर हजुर, त्यो नै भयो। अनि भ्याकेन्सी हेऱ्यो, नाम चाहिँ त्यो नम्बर अनि इमेल चाहिँ दिएको छ, फेरि कन्ट्याक्ट गर्नु भन्नुभएको छ, त्यही भयो।
श्रम मन्त्रालयले श्रमाधान मेला सञ्चालन गर्नका लागि 7वटा प्रदेशमा 7 लाखका दरले बजेट समेत छुट्याएको छ। मेलाबाट कतिले रोजगारी पाए भन्ने एकिङ तथ्याङ्क अहिलेसम्म नआए पनि ठूलो संख्यामा युवाहरूले रोजगारी पाउने सरकारको दावी छ।
हामी सहकार्य छौँ। सहकार्य गर्ने क्रममा हामीले विभिन्न यो मेला सञ्चालनको लागि आवश्यक क्रियाकलापहरू, इभेन्टहरूलाई वर्गीकरण गऱ्यौँ र कस कसले यसमा हातेमालो गर्नुहुन्छ भने उहाँलाई आह्वान गऱ्यौँ। हामीलाई दाम होइन, हामीलाई काममा साझेदारी गर्नुहोस्। अनि त्यसमा लगभग हामीले यति नै पैसा चेक काटेर दिएर अगाडि बढ्ने स्थिति बनेन। तर अहिले यहाँले भनेको प्रश्नमा चाहिँ सातै प्रदेशमा 7-7 लाख रुपियाँको दरले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत हामीले केही खर्चहरू गऱ्यौँ।
जेठ 17 गतेबाट सुरु भएको उक्त कार्यक्रम कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा सम्पन्न भइसकेको छ। मंगलबारबाट बागमती प्रदेशमा सुरु भएको छ। श्रमाधान रोजगार मेलाले रोजगारीको अवसर मात्रै होइन, करियर काउन्सिलिङको काम पनि गर्ने शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाइ छ।
जसले चाहिँ नि यहाँ रोजगारीको लागि मेरो क्षेत्रमा कस्तो खालको कतिवटा कस्तो खालको रोजगारी सृजना हुन्छ, यसको लागि चाहिने सिपहरू के के हो, यसको लागि चाहिने क्वालिफिकेसन्सहरू के के हो भनेर यो म्याच मेकिङ प्रोसेसको सुरुवाती चरण हो। यसमा रोजगार ब्याङ्क पनि छ। यो प्रोग्रामको लागि चाहिँ नि म श्रम मन्त्रालयलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। यो एकदम एकदम चाहिने नै कुरा हो र यही कुरालाई चाहिँ नि अब हामीले स्कुल र युनिभर्सिटिजहरूमा पनि लग्ने हामीले कोसिस गर्दैछौँ।
बागमती प्रदेशमा मंगलबार र बुधबार सञ्चालन हुने मेलामा 80वटा निजी तथा सरकारी क्षेत्रका स्टलहरू राखिएका छन्। बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म सञ्चालन हुनेछ। 80वटा निजी तथा सरकारी क्षेत्रका स्टलमा अस्पताल, होटल, इन्टरनेट सेवा, ब्युटिसियनदेखि सरकारी सेवासम्मका स्टलहरू राखिएका छन्। धेरैलाई रोजगारी दिने लक्ष्य भए पनि त्यसको सुनिश्चितता भने छैन।
पर्यो, आफ्नो योग्यता, क्षमता, आफ्नो क्वालिफिकेसन त्यो भर्नु पर्यो, इमेल आइडी भर्नु पर्यो। र अहिले पनि स्टिल हामीसँग भइरहेको जबहरू भनेको लगभग 500को हाराहारीमा हाम्रो जब पोर्टलमा चाहिँ ती जबहरू अहिले पनि एभाइलेबल छन् र उहाँहरूलाई म्याच हुने खाले जबहरू चाहिँ हाम्रो साइटमा गएर, जब्स नेपालको साइटमा गएर साइन इन गरेर आफ्नो डिटेल्स भरेर त्यहाँबाट एप्लाई गर्न सक्नुहुन्छ।
जुन लक्ष्य र उद्देश्यले मन्त्रालयले यस कार्यक्रम ल्यायो, यो सकारात्मक देखिए पनि नतिजामुखी हुनेमा आशंका उब्जिएको छ। श्रमाधान रोजगार मेला चर्चा र प्रचारका लागि मात्रै नभई बेरोजगार युवाका लागि फलदायी हुनु जरुरी छ।
सप्तरीको भारदहदेखि काठमाडौँसम्म पैदल यात्रा गरेर आएका चुरे पीडितहरूले माइतीघर मण्डलामा धरना सुरु गरेको पनि 21 दिन बितिसक्यो, तर उनीहरूको माग सम्बोधन गर्नेतर्फ सरकारले कुनै चासो देखाएको छैन। चुरे दोहनकै कारण पानीको समस्या बढेकोले आफ्नो थाकथलो छाड्नु पर्ने अवस्था आएको भन्दै न्याय नपाएसम्म काठमाडौँ नछाड्ने अडानमा पीडितहरू रहेका छन्।
सप्तरीको भारदहदेखि चितवन हुँदै काठमाडौँसम्म पैदल हिँडेर आएका चुरे पीडित तथा अभियन्ताले माइतीघरमा धरना दिएको 21 दिन पुगिसकेको छ। चुरे दोहनले गर्दा निम्तिएको खानेपानी अभावको समस्या र बिग्रदो पर्यावरणबारे सरकार र सरोकारवालाको ध्यान आकर्षण गराउन 24 जना हिँडेरै काठमाडौँ आइपुगेका थिए। चुरे भए पानी, पानी भए हामी भन्ने मूल नारा लिएर उनीहरू माइतीघरमा धरना बसिरहेका छन्, जसमा अधिकांश महिला छन्। यतिखेर तराईमा धानको ब्याट राखेर खेतबारीमा व्यस्त हुनुपर्ने किसानहरू पानी माग्दै रित्तो भाँडा लिएर काठमाडौँमा रुमलिरहेका छन्। एक वर्षसम्मको लागि खेती उब्जाउनु पर्ने समयमा न्यायको ढोका ढकढकाउने भन्दै धरनामा बसे पनि राज्य पक्षबाट कुनै सहयोग तथा गुनासो सुन्ने काम भएको छैन। भन्दा कृषि प्रधान देश भन्ने तर किसानको हितको लागि काम नगर्ने सरकारको रवैयाप्रति चुरे अभियन्ताहरूले आक्रोश पोख्दै आएका थिए।
यो सबैको कारण यो वन जङ्गल संरक्षण नभएको कारणले गर्दा दिनहुँ माफियाहरूले कटान गरी यो वन जङ्गललाई मास्दै गइरहेको छ। अहिले टाइममा पानी नपर्नु, अहिले किसानहरू बिउ छरेर कति छटपटी राख्नु भएको छ। सरकारले घोषणा गर्छ कि हाम्रो अन्नको भण्डार भनेर तराई हो। हामी त्यही कारण बोकेर आउँदाखेरि यहाँ 20-21औँ दिन भइसक्दा यहाँ माइतीघर मण्डलामा अहिलेसम्म राज्य सत्ताबाट कोही पनि सोधपुछ गर्न या प्रतिबद्धता जनाउन या केही पनि गर्न आउनु भएको छैन। किन आउनुभयो, के छ, कसो छ भनेर अहिलेसम्म कोही आउनु भएको छैन।
विभिन्न राजनीतिक दलका नेताहरूले माग पूरा गराउने प्रतिबद्धता जनाए पनि अहिले बेवास्ता गरिरहेको पीडितहरूको गुनासो छ। तराईका अधिकांश ठाउँमा पुस्तौदेखि भूमिहीन मुसर बस्ती छन्। उनीहरू कोही खोलामा माछा मारेर जीविकोपार्जन गर्ने गरेका छन् त कोही खेती किसानीबाट जीविकोपार्जन गर्दै आइरहेका छन्। खोला र चुरेको अवैध दोहनले माछा, हावा, पानी खोसिएपछि पुस्तौदेखिका विपन्न मुसहर समुदाय समस्यामा परेका छन्। माफियाहरूले बिस्तारै खोलामा डोजर चलाउन र क्रसरले ढुङ्गा, गिटी, बालुवा उठाउन थालेपछि नदी प्रणाली खलबलिएको छ। यता चुरेमा वन फडानी हुने, उता खोलामा डोजर चल्ने भएपछि पानीका मुहानहरू सुक्न थाले। सार्वजनिक रूपमा सिंचाईका लागि राखिएका चापाकल पनि बिस्तारै सुक्न थालेपछि पीडित माइती घरमा अनसन बस्न बाध्य छन्, तर राज्य मौन छ। यद्यपि पीडितहरू पनि माग पूरा नभएसम्म अनसनलाई निरन्तरता दिने दृढ विश्वास लिएका छन्।
तराईको मात्रै मुद्दा होइन, यो पुरै नेपालकै, सिङ्गो नेपालकै मुद्दा हो। पूर्व मेचीदेखि महाकालीसम्मको जति छ त्यो सबैको मुद्दा हो यो। अहिले बहुत गाह्रो भइसकेको छ। हामी अब कसरी अन्न उब्जाउने भन्नु न। वाटर लेभल यति भित्र गइसकेको छ कि जुन बोरवेल पहिला हाम्रो 25-30 फिटमा हुन्थ्यो, अहिले लगभग 150-200 गर्दा पनि त्यति राम्रो पानी आउँदैन। के गर्ने हामी? हाम्रो लास्ट विकल्प यही हो। जबसम्म आउनुहुन्न तबसम्म हामी यहीँ बसिरहेको हुन्छौँ। जबसम्म कार्यान्वयन हुँदैन तबसम्म हाम्रो यो अनिश्चितकालीन धरना बसिरहेको हुन्छ।
जथाभावी नदी दोहनले मुहान सुकेर लहान सहित मध्य प्रदेशका सातै जिल्लामा खानेपानीको हाहाकार मचिएको छ। बढ्दो गर्मी र वन जंगल मासिने, डढेलो लाग्ने लगायतका समस्याले वर्षै पछि दुःख दिने गरेको छ।
पहिले 10 देखि 20 फिट मुनि चापाकल धसाउने मनज्ञ पानी आउने स्थानमा अहिले पानी आउन छाडेको छ। चुरे दोहनकै कारण थाकथलो छोड्नुपर्ने अवस्थामा आम नागरिक पुगे पनि यसप्रति सरकारको ध्यान जान भने सकेको छैन।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्लाहीको बागमती नगरपालिकाका निलम्बित मेयर भरत कुमार थापा विरुद्ध अर्को भ्रष्टाचार मुद्दा दायर भएको छ। भरत ताल निर्माणमा अनियमितता गरेको भन्दै मंगलबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले थापासहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। थापाले सर्लाहीको बागमती नगरपालिका वडा नम्बर 4 र 12 मा रहेको भरत ताल निर्माण गर्दा 30 करोड 29 लाख रुपैयाँ अनियमितता गरेको अख्तियारले दावी गरेको छ। यसअघि 28 चैतमा अख्तियारले 5 करोड 33 लाख रुपैयाँ अवैधानिक तरिकाले कमाएको दावी गर्दै थापा विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। ताल निर्माणमा अनियमितताको आरोपसहित अख्तियारले बागमती नगरपालिकाकी उपमेयर लीला कुमारी मोक्तान विरुद्ध पनि मुद्दा दायर गरेको छ। अख्तियारले मोक्तानलाई पनि 30 करोड 29 लाख रुपैयाँ बिगो कायम गर्नुपर्ने माग गरेको छ। अख्तियारले नगरपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विमल कुमार पोखरेल, योजना शाखा प्रमुख इन्जिनियर सागर पौडेल र लेखा अधिकृत विश्वराज पोखरेललाई पनि 30 करोड 29 लाख रुपैयाँ बिगो माग दावी गर्दै मुद्दा दायर गरेको छ। जिल्ला समन्वय समिति सर्लाहीका तत्कालीन प्रमुख मेयर चौधरीलाई भने कैद र जरिवानाको मात्रै माग दावी गरिएको छ।
गण्डकी प्रदेशको मन्त्री परिषद विस्तार भएको छ। नवनियुक्त मन्त्रीद्वय फणेन्द्र देवकोटा र राजीव गुरुङले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। देवकोटाले ऊर्जा, जलस्रोत तथा खानेपानी मन्त्रालय र मनाङ्गेले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। माओवादी चुनाव चिन्हबाट विजयी नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटाले व्हिप जारी भए पनि सुरेन्द्र राजलाई विश्वासको मत दिएका थिए। फणेन्द्र अहिले माओवादी कोटाबाटै संसदको सामाजिक विकास समिति सभापति छन्। माओवादी चुनाव चिन्हबाट चुनाव लडेर जितेका देवकोटाले आफू अलग्गै पार्टीको सांसद भएको बताउँदै आएका छन्। उनले फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिए बापत मन्त्री पाएका हुन्। 60 सदस्यीय प्रदेश सभामा जता 30 मत पुग्छ उतै बहुमत पुर्याउने बताउँदै आएका मनाङका स्वतन्त्र सांसद मनाङ्गेलाई मुख्यमन्त्री पाण्डेले नै दोस्रो पटक भौतिक मन्त्री बनाएका हुन्। माओवादीले समर्थन फिर्ता लिएपछि सत्ता आफ्नो पक्षमा पार्ने रणनीति अनुसारै मनाङ्गेलाई गत वैशाख 5 गते सुरेन्द्र राजले भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारी दिएका थिए। समग्रमा मनाङ्गे गण्डकीमा छैटौं पटक मन्त्री भएका छन्। सर्वोच्च अदालतले ठूलो दलको नेताको हैसियतमा मुख्यमन्त्री नियुक्त गर्न आदेश दिएपछि नेपाली कंग्रेसका नेता पाण्डे जेठ 16 गते मुख्यमन्त्री नियुक्त भएका थिए। त्यसअघि उनलाई हटाउँदै नेकपा एमालेका नेता खगराज अधिकारी मुख्यमन्त्री बनेका थिए। अधिकारीले सभामुखको समेत मत प्रयोग गरेर मुख्यमन्त्री नियुक्त भए पनि सर्वोच्चले बदर गरिदिएको थियो।
प्रतिनिधि सभा बैठकमा विनियोजन विधेयक 2081 माथि मन्त्रालयगत रूपमा छलफल सुरु भएको छ। मंगलबार शिक्षा, कृषि र श्रम मन्त्रालयको विभिन्न शीर्षकमाथि छलफल भएको छ। तर खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ बैठकमा अनुपस्थित भएपछि कार्यसूची नै प्रभावित हुन पुगेको छ।
विनियोजन विधेयक 2081 माथि प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत छलफल सुरु भएको छ। जस अन्तर्गत मंगलबार शिक्षा, विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको विभिन्न शीर्षकहरूमाथि छलफल भयो। तर मन्त्री नै उपस्थित नभएपछि युवा तथा खेलकुद विकास मन्त्रालयमाथिको छलफल स्थगित भयो। आफ्नो मन्त्रालयमाथि छलफल हुँदैछ भन्ने थाहा हुँदाहुँदै पनि खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ बैठकमै उपस्थित भएनन्। त्यसपछि नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले नियमापत्ति जनाए। मन्त्री नै नभएपछि मन्त्रालयगत छलफल हुन नसक्ने भन्दै उनले बैठक स्थगित गरेर मन्त्रीको उपस्थिति अनिवार्य गराउन सभामुखलाई आग्रह गरे। खतिवड़ाले नियमापत्ति जनाएपछि सभामुख देवराज घिमिरे अलमलमा परे।
मन्त्री बैठकमा नआउने बारे कुनै जानकारी नपाएकोले उनले कुनै निर्णय लिन सकेनन्। त्यसपछि संसद सचिवालयका कर्मचारीको सहयोगमा उनले युवा तथा खेलकुद मन्त्रालयमाथि हुने भनिएको छलफललाई कार्यसूचीबाट हटाए। सभामुखले खेलकुद मन्त्रालयलाई कार्यसूचीबाट हटाएपछि संसदले निरन्तरता पायो। सांसदहरूले शिक्षा, कृषि र श्रम मन्त्रालय अन्तर्गत विभिन्न शीर्षकमा आफ्ना एजेन्डाहरू प्रस्तुत गरे। सो क्रममा सांसदहरूले विभिन्न शीर्षकमा खर्च कटौतीको प्रस्ताव प्रस्तुत गरेका थिए। खर्च कटौतीको प्रस्ताव गर्दै सांसद बद्री पाण्डेले नीति तथा कार्यक्रम र बजेटको तालमेल मिल्न नसकेको बताए। उनले ठूला नेता र उच्च पदस्थ कर्मचारीको क्षेत्रमा मात्रै बढी बजेट जाने देखिएको र बजेटका सन्तुलन मिल्न नसकेको धारणा राखे।
बजेट विनियोजनको कुरा होस्, समन्यायिक विकासमा आधारित बजेट विनियोजनको कुरा होस्, यसमा ठुलो व्यङ्ग्य भएको छ, ठुलो उपहास भएको छ। जति पनि विषयगत मन्त्रालयका हामीले बजेटका शीर्षकहरू हेर्दा एकैजना मन्त्रीले आफ्नो मन्त्रालय अन्तर्गत आफ्नो जिल्लामा 203वटा योजना लिएर जानुभएको छ। मैले सरसर्ती हिजो गनेर हेर्दा यो विडम्बनाले हामी समन्यायिक विकासको हाम्रो कल्पना केवल कोरा कल्पनामा मात्रै सीमित हुन्छ भन्ने लाग्छ मलाई।
त्यस्तै खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै सांसद अमरेश कुमार सिंहले शिक्षामा ठूलो बजेट विनियोजन भए पनि शिक्षक र विद्यार्थीको अनुपात मिल्न नसकेको बताए। सिंहले अहिले देशमा जोसुकै आए पनि शिक्षा क्षेत्र सुधार गर्न नसक्ने अवस्थामा पुगेको तर्क गरे।
यो रेसियो कसले मिलाउने काम हो? शिक्षा मन्त्रालयको होइन। दोस्रो कुरा, यो व्यवस्थापन समिति किन नखारिज गर्ने? व्यवस्थापन समितिले त्यो स्कुलको शिक्षाको गुणस्तर बढाउने या इन्फ्रास्ट्रक्चर बढाउनमा के योगदान गरिरहेको छ? केही छैन। त्यो लुट्ने काम मात्र गरिरहेको छ। आफ्नो भतिजा, बुहारी, छोरा छोरी यिनीहरूलाई बिना कम्पिटिसनको नियुक्ति गरिरहेको छ। पछि त्यही यही बानेश्वरको सडकमा जुलुस निकालेर थाहै चाहियो।
छलफलको क्रममा अन्य सांसदहरूले किसानले पाउनुपर्ने अरबौं रुपियाँको अनुदान बिचौलिया र राजनीतिक दलका नेताहरूले खाइदिने गरेको आरोप लगाए। त्यस्तै उच्च शिक्षा ऐन छिटो ल्याउन र विद्यालय व्यवस्थापन समिति खारेज गर्न समेत उनीहरूले सरकारको ध्यानाकर्षण गराए। छलफलपछि सम्बन्धित मन्त्रीहरूको जवाफ दिने र आगामी असार 7 गते बजेट पारित गर्ने संसद सचिवालयको तयारी छ।
अर्थतन्त्रको बाह्य सूचकहरू सबल बन्दै गए पनि सरकारले लक्ष्य अनुसारको पुँजीगत खर्च गर्न नसक्दा आन्तरिक अर्थतन्त्रमा सुधार हुन सकेको छैन। सोमबार नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको तथ्याङ्कमा विदेशी मुद्रा सञ्चित 19 खर्ब भन्दा बढी पुगेको छ। तर सरकारले शिथिल भएको अर्थतन्त्र चलायमान बनाउने दावी गरे पनि व्यवसायीहरूमा उत्साह जगाउन भने सकेको छैन।
देशको बाहिरी अर्थतन्त्र मजबुत भएको तथ्याङ्कहरू सार्वजनिक भइरहेको छ, तर आन्तरिक अर्थतन्त्र भने दिन प्रतिदिन खस्किँदै गइरहेको छ। दैनिक 150 भन्दा बढी व्यवसायीहरू बैंकको कालो सूचीमा परिरहेका छन्। बैंकहरूको खराब कर्जा बढिरहेको छ भने लगानीयोग्य रकम बैंकमा थुप्रिरहेको छ। उद्योगहरू आफ्नो क्षमता अनुसार चल्न सकिरहेका छैनन्। उपभोक्ताको क्रय शक्ति घटिरहेको छ। तर सरकारले राजस्व असुलीका नाममा दबावमूलक अवस्था सिर्जना गरेको व्यवसायीहरूले आरोप लगाएका छन्। विगतमा राष्ट्र बैंकको सङ्कुचित मौद्रिक नीतिका कारण उद्योग व्यवसाय खुम्चिन पुगेको छ।
विगतमा लिएको कर्जा भनौँ न, सिङ्गल डिजिटको ब्याजदर हेरेर आफ्नो प्रोजेक्टमा लिएका कर्जाहरू तिनीहरू पनि तिर्न नसक्ने अवस्था भयो। त्यसपछि ब्याङ्कको जुन विगतमा डबल डिजिटको जुन ब्याजदर भयो नि, त्यसको दायित्वहरू पनि त थोप्रेर बस्यो। नेपाल काम गर्नलाई उपयुक्त ठाउँ नै नभएको जस्तो पनि देखिरहेका छ। त्यसकारण मेन समस्या भनेको वित्तीय नीतिमा पनि हो, मेन समस्या भनेको मौद्रिक नीतिमा पनि हो। यो दुईटैलाई जबसम्म लगानी मैत्री अनुकूल, उद्यमी व्यवसायी मैत्री अनुकूल लागू गरिँदैन तबसम्म यहाँको आर्थिक यो शिथिलताको अन्त्य पनि हुँदैन।
उद्योगी व्यवसायीहरू सरकारको अस्थिर वित्तीय र मौद्रिक नीतिका कारण चपेटामा परेको बताइरहेका छन्। तर नियामक निकायहरू भने देशको अर्थतन्त्र मजबुत रहेको तथ्य सार्वजनिक गरिरहेका छन्। राष्ट्र बैंकको तथ्याङ्कलाई नै आधार मान्ने हो भने नेपालको बाह्य अर्थतन्त्र मजबुत रहेको देखिन्छ। विगतको भन्दा अर्थतन्त्र सुध्रिँदै गएको राष्ट्र बैंकको दाबी छ।
पछिल्लो तथ्याङ्कहरूले आर्थिक गतिविधि क्रमशः विस्तार हुन थालेको देखिन्छ र पछिल्लो समय हामीले एउटा यो रियल टाइम ग्रोस सेटलमेन्ट हाम्रो सिस्टम छ राष्ट्र ब्याङ्कमा राखिएको, जहाँ सबै ब्याङ्कहरूका वित्तीय संस्थाहरूका कारोबारको सेटलमेन्ट हुन्छ। त्यसले पनि के देखाउँछ त भन्दा यो तेस्रो त्रैमासमा केही आर्थिक क्रियाकलाप विस्तार भइरहेछन् भन्ने सङ्केत गर्छ। यद्यपि आम सर्वसाधारणको अपेक्षा अनुसार अथवा व्यवसायको अपेक्षा अनुसार उहाँहरूले जुन हिसाबबाट आर्थिक क्रियाकलाप विस्तार हुनुपर्थ्यो भन्नुभएको छ, त्यो किसिमले हुन अहिले पनि बाँकी छ जस्तो लाग्छ।
सरकारले लक्ष्यअनुसारको पुँजीगत खर्च गर्न नसक्दा आन्तरिक अर्थतन्त्र चलायमान बन्न सकिरहेको छैन। राष्ट्र बैंकले बजारमा नगद प्रवाह बढाउन बैंकले ब्याजदर घटाएको दावी गरेको छ। तर नीतिगत तहमा रहेका सांसदहरूले नै बैंकिङ क्षेत्रले बढी ब्याजदर लिएर ठगी गरिरहेको आरोप लगाएका छन्।
हामीले ब्याङ्कबाट कतिखेर ऋण पाउँछ, उसले गरेर कागजमा कतिखेर सही छाप गरेर कतिखेर खातामा पैसा जम्मा गर्छ, मैले हिसाब गरेँ करिब करिब 1 अरब जति ब्याज चाहिँ हाम्रो साथीहरूको ब्याङ्कले गइसकेको छ। मैले लोन लिने बेला कुरा गरेँ, मेरो घरमा आएर मैले अवश्य हिसाब गरेँ, करिब 5 करोड ब्याज मैले बेसी तिरेको छु।
सरकारले बजेटका साथै नीति तथा कार्यक्रममा अर्थतन्त्र चलायमान बनाउने दाबी गरिरहेको थियो, तर सरकारले ल्याएको बजेटले उद्योगी व्यवसायमा उत्साह जगाउन सकेको देखिँदैन। तथ्याङ्क सार्वजनिक गर्दा अर्थतन्त्र दुरुस्त देखिए पनि त्यसले आम सर्वसाधारणको दैनिकीसम्मलाई छुन सकेको छैन।
विभिन्न देश पठाइदिने भन्दै 300 बढीलाई ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले मंगलबार पत्रकार सम्मेलन गर्दै कम्बोडिया, न्युजिल्यान्ड, फ्रान्स लगायत देशहरूमा पठाइदिन्छु भनी 300 जना भन्दा बढीसँग करिब 15 करोड रकम ठगी गर्ने 3 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा चितवन घर भएका राजकुमार भट्ट, पोखरा घर भएका नवीन विकर र पवन पन्त रहेका छन्। आकर्षक तलब भत्ता सहितको विज्ञापन सार्वजनिक गरी त्यसरी सम्पर्कमा आउने मानिसहरूलाई विभिन्न व्यक्तिहरूको ब्याङ्क खातामा रकम जम्मा गर्न लगाई ठगी गर्ने गरेको भन्ने उजुरीका आधारमा अनुसन्धान गर्दा उनीहरूलाई पक्राउ गर्न सफल भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख सानुराम भट्टराईले जानकारी दिए। विदेश जान चाहने मानिसहरूले सुरुमा केही रकम जम्मा गरिदिएपछि नक्कली भिजा देखाउने गरेको समेत खुलेको छ।
भारतमा बसेर विभिन्न माध्यमबाट अमेरिका पठाउँछु अथवा युरोप पनि पठाउँछु भन्ने ठगी गर्दै आएको गिरोहमध्येका एक व्यक्ति हामीले पहिलो सार्वजनिक गर्न गइरहेका छौँ। र त्यस्तै वैदेशिक रोजगारीसँग सम्बन्धित न्युजिल्यान्ड, फ्रान्स लगायतका देशहरूमा लैजान्छु भनेर विभिन्न धेरै मान्छेहरूलाई ठगी गर्ने अर्को गिरोह 2 नम्बरमा हामी यहाँहरूमा प्रस्तुत गर्छौँ। र 3 नम्बरमा थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनेर जुन 45 लाख ठगी गरेको छ त्यो व्यक्तिलाई पनि हामी सार्वजनिक गर्न यहाँहरूमाझ गइरहेका छौँ।
हालसम्म उक्त गिरोहले नेपालबाट 300 जना भन्दा बढी मानिसहरूलाई विदेश पठाउँछु भनी विगत 3-4 वर्षदेखि प्रति व्यक्ति 5 देखि 10 लाखका दरले हालसम्म 15 करोड भन्दा बढी रकम ठगी गरेको देखिएको छ। त्यस्तै अमेरिका पठाइदिन्छु भन्दै 4 करोड भन्दा बढी ठगी गर्ने नारायण कुमार खड्कालाई समेत गड्डाचौकीबाट पक्राउ गरी ल्याइएको छ। त्यस्तै प्रहरीले थुनामा रहेको व्यक्तिलाई छुटाइदिन्छु भनी रु 45 लाख ठगी गर्ने सर्लाही घर भएका मुन्ना सिंह भनिने मुजित कुमार सिंहलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जुवा तथा सट्टेबाजी सम्बन्धी कसुर मुद्दामा पक्राउ परी थुनामा रहेका सञ्जय कुमार शाहलाई छुटाइदिन्छु भन्दै उक्त रकम ठगी गरेको देखिएको प्रहरीले जनाएको छ।
वर्षेनी रासायनिक मलको अभाव खेप्दै आएका दाङका किसान खेतीको समयमा यस वर्ष पनि मल नपाउने हो कि भन्दै त्रसित छन्। दाङमा साल ट्रेडिङ कर्पोरेसन लिमिटेड घोराही र कृषि सामग्री कम्पनी लिमिटेडले रासायनिक मल वितरण गर्दै आएका छन्। यी दुवै कम्पनीका अनुसार विगतका वर्ष झैं यस वर्ष भने मलको अभाव नहुने भन्दै किसानलाई आश्वासन दिएका छन्। तर किसानमा भने मल सहज रूपमा नपाइने हो कि भन्ने चिन्ता कायमै छ।
खेतीको समयमा वर्षेनी रासायनिक मलको अभाव झेल्दै आएका दाङका किसानले यस वर्ष पनि मलको अभाव हुने हो कि भन्दै बजार बजार धाउन थालेका छन्। गत वर्ष सरकारले दिएको अनुदानको मल पर्याप्त नपाएपछि किसानले बजारमा महँगो मल किन्नु परेको थियो। यस वर्ष पनि समयमा सहज रूपमा मल नपाउने हो कि भन्ने चिन्ताले किसानलाई सताएको छ। यो वर्षको सुरुवाती समयमा केही सहज रूपमा मल पाएको किसानले बताएका छन्, तर धान रोपाइपछि मलजल गर्ने समयमा पुनः अभाव हुने हो कि भन्ने चिन्ता भने कायम नै छ।
हामीलाई बर्खे खेतीलाई लगभग 5 बोरा लाग्छ। युरिया गर्न टिप गर्दासम्म 6 बोरासम्म हाल्छौँ। अब ढुक्क त छैन, त्यही भएर आउँछ के त आउँछ त भन्छन्, कहिलेसम्म आउँछ।
रोपाईको सुरुवाती समयमा केही सहज रूपमा मल पाउने गरे पनि अन्त्यतिर हरेक वर्ष मलको अभाव बेहोर्नु परेको किसानको गुनासो छ। खेतीको समयमा धेरैजसो मल बाहिरबाट महँगोमा किन्नुपर्ने बाध्यता भएको किसानको गुनासो छ।
नै किन्नुपर्छ, तपाईँको अनुदानमा त कम पाउँछौँ हामीले, पाउँदै पान्नौँ। यो वर्ष एक बोरा युरिया एक बोरा डिएपी मात्रै पाएको। अनुदान मुदान महँगै पर्छ। बजारकै किन्नुपर्ने जस्तो छ हामीलाई। मैले लगभग 10 बोरा हाल्छु खेतबारीमा लगाएर।
10 बोरा
पाएकै छैनौँ क्या, सरकारले के भन्नुहुन्छ के भन्नु।
उता कृषि सामग्री संस्थानले यो वर्ष समयमै धेरै रासायनिक मल आयात भएका कारण खेतीको समयमा मलको अभाव नहुने दावी गरेको छ। गत वर्षभन्दा अहिले धेरै मल वितरण भएको र अझै मल आउने क्रम रहेको हुँदा मल अभाव नहुने कार्यालयको भनाइ छ। त्यस्तै साल ट्रेडिङ कोर्पोरेसन लिमिटेड दाङले यस वर्ष किसानले मलको अभाव खेप्न नपर्ने बताएको छ। साल ट्रेडिङ कोर्पोरेसन दाङका प्रमुख रामबाबु गुप्ताका अनुसार गत वर्ष युरिया 62,000 बढी बोरा र डिएपी 25,000 बढी बोरा बिक्री भएकोमा यस वर्षको अहिलेसम्म युरिया 63,000 बढी र डिएपी 40,000 बढी बिक्री भएको छ।
यसपालि रासायनिक मलको अवस्था धेरै राम्रो छ गत वर्षभन्दा। यसपालि किसानहरूले सुलभ र सहज रूपले राम्रो तरिकाले प्राप्त गर्नेछ। किसानले खेती गर्दा मल पाउँछ कि पाउँदैन भन्ने समस्या र प्रश्न उठिरहेको थियो। यसपालि किसानहरूले सहज रूपमा मल पाउनेछ, किनकि हामीले जुन मल आयात भइरहेछ त्यो राम्रो तरिकाले फ्लो भइरहेछ।
कृषि सामग्री संस्थान तुलसीपुर शाखाले गत वर्ष युरिया र डिएपी गरी 3000 बढी मेट्रिक टन मल वितरण गरेको थियो। यस आर्थिक वर्षको जेठ 21 गतेसम्म 3200 बढी मेट्रिक टन युरिया र डिएपी वितरण गरिसकेको जनाएको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा अघि बढेको बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा निजी क्षेत्रलाई अग्र भूमिकामा राख्दै संविधानमा उल्लेख तीन खम्बे अर्थनीति अनुसार नै नयाँ चरणको आर्थिक सुधारको बाटोमा अघि बढेको बताएका हुन्। राजनीतिक नेतृत्व लगायतका विज्ञहरूका सहभागितामा आर्थिक सुधारका लागि नीतिको निरन्तरता सहितको रोडम्याप आयोग मार्फत बनाइने उनले बताए।
हामी स्पष्ट छौँ, तीन खम्बे अर्थनीति हुनेछ, प्राइभेट सेक्टर त्यसमा अगाडि रहनेछ र हामी यसलाई सँगसँगै हिँडाएर मात्रै नेपाली विशेषतामा हामीले आर्थिक विकास गर्न सक्छौँ, तीव्रतामा आर्थिक तरक्की गर्न सक्छौँ भन्ने सरकार स्पष्ट छ।
अर्थमन्त्री पुनले जलविद्युत क्षेत्र, सिमेन्ट क्षेत्र लगायतमा पुरानै नीति भएकै कारण उक्त क्षेत्र राम्रो भएको भन्दै सूचना प्रविधि लगायतका रूपान्तरणकारी क्षेत्रमा पनि साझा रोडम्याप बनाउन जरुरी रहेको धारणा राखे। सरकारले लिएको लक्ष्य अनुसार नयाँ चरणको आर्थिक सुधारको काममा सरकार प्रतिबद्ध रहेको उनको भनाइ छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सूचना प्रविधि क्षेत्रको चुनौती पार गर्दै अहिलेको अवस्थामा आइपुगेको भन्दै नियम कानून मार्फत यस क्षेत्रको विकासका लागि सहज वातावरण बनाइने धारणा राखिन्। सूचना प्रविधिमा रहेका अनियमितता र बेथितिलाई सफा गर्दै यस क्षेत्रलाई व्यवस्थित बनाइने उनको भनाइ छ।
यसरी निजी क्षेत्रलाई उत्साहपूर्ण तरिकाले हामीले नियम कानुन सबैतिरबाट अगाडि बढाउने सोचेका छौँ र यसका निम्ति म सम्माननीय प्रधानमन्त्रीज्यू र माननीय अर्थमन्त्रीज्यूलाई पनि फेरि पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु उहाँहरूका प्रति। हामीले यो क्षेत्रलाई अगाडि बढाउनको निम्ति विगत एक वर्षको बीचमा सूचना प्रविधि क्षेत्रलाई राष्ट्रिय प्राथमिकताको क्षेत्रको रूपमा स्थापित गर्दै यसको बुझाइमा एकरूपता ल्याउने, आवश्यक नीति कानुन र संरचनागत विकास गर्ने तथा यस क्षेत्रमा रहेका अनियमितता र व्यथितिलाई पनि सफा गर्दै अगाडि बढ्ने भन्ने हामीले एउटा नीति लियौँ।
मन्त्री शर्माले 2076 सालमा सुरु भएको डिजिटल नेपाल फ्रेमवर्कको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताइन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कम्युनिस्टहरूको उग्र राष्ट्रवादले कूटनीतिक सम्बन्धमा दरार, सीमा विवाद चुनावी एजेन्डा बन्दा समस्या जहाँको त्यही, ओलीको राष्ट्रवादी चरित्र देखाउने दाँत मात्रै।
प्रहरीको अपरेसन फितलो भन्दा देशभर मौलायो गुण्डागर्दी, धम्की र फिरौतीले व्यवसायी आजित, राजनैतिक संरक्षणका कारण आरोपीले कानुनी उन्मुक्ति पाउँदै।
बजेटमाथिको छलफलमा मन्त्रीहरू नै गयल। सांसदले नियमापत्ति जनाएपछि कार्यसूची प्रभावित। बाह्य सूचक सुध्रिए पनि आन्तरिक अर्थतन्त्र शिथिल। ढुकुटीमा थुप्रियो 6 अर्ब।
मलावीका उपराष्ट्रपति सहित 10 जना सवार हवाई जहाज दुर्घटना। जहाजमा सवार सबैको मृत्यु। खराब मौसमका कारण दुर्घटना भएको राष्ट्रपति कार्यालयको जानकारी।
र फिफा विश्वकप र एसियन कप छनौट अन्तर्गत आज नेपाल र यमन बीच खेल हुँदै। विश्वकप क्रिकेटमा नेपालले श्रीलङ्का विरुद्ध भोलि बिहान खेल्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।